महानगर भड्काएकै छैन त नि।
भत्काइरहेको छ।
महानगरपालिकाले भड्का भएदेखि त हामीसँग सल्लाह गर्नु पर्यो, वडामा बस्नु पर्यो,
प्रधानज्यू, यो के भत्किँदैन?
भड्किँदैन।
अनि फेरि सम्पदा छेकियो भन्ने कुरो भइरहेछ।
कहाँनिर सम्पदा छ? सम्पदा होइन र, सम्पदा छ यहाँ, तपाईँले बुझ्नुहोस्, यो
हजुर,
छ त मन्दिर छ त, मन्दिर के हो त्यो?
सम्पदा होइन, सम्पदामा छैन, होइन होइन,
बालगोपाल मन्दिरको सम्पदा होइन?
यो राम मन्दिरहरू यहाँ भएको सम्पदा होइन त्यसो भए।
यो त्यसलाई सम्पदामा हामीले गनेको छैन।
काठमाडौँ महानगरपालिकाको डोजरले यसरी अनाधिकृत रूपमा बनाएका संरचनाहरूलाई त्यसो पनि भत्काउँदैछ। तपाईँले देखिरहनु भएको छ, सरकारी जग्गा, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका यी टहराहरू, घर टहराहरूलाई यसरी महानगरको डोजर चलिसकेको छ। दर्शकबिन, मेयर बालेन शाहको एक्सन तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
त्यहाँ त्यो हुँदैन, त्यो हुँदैन,
आज पनि यहाँ
भत्काउँदैछ त।
हुँदैन।
होटल थियो, यहाँनिर खाली भयो।
त्यो त्यस्तोलाई त भड्काउने भनेकै छौँ नि, त्यस्तोलाई त गुठीले गरेको त्यसलाई त हामीले भड्काउनु नभने होइन, तर ट्राफिक बसिरहेको, वडा भवन भएको त्यसोलाई नभड्काउनु भनेको, नभड्काउने भनेको के।
हजुर हजुर हजुर, ट्राफिक कार्यालय चाहिँ नभत्काउने भन्ने कुरा भनेपछि यो होटलहरू राखेको सटरहरू थियो।
यो त्यो भड्काएर मलाई चुमत ल भने।
हजुर,
ए
अब हाम्रो आफ्नै ब्यारेक छ त्यहाँ, त्यो भत्काउँछौँ, तुरुन्तै भत्काउँछौँ हामीले।
महानगर प्रहरी बलको ब्यारेक छ त्यहाँ।
हेर्नुहोस् न यो पहेँलो
त्यो त वडा नम्बर 11 को पहिला वडा कार्यालय थियो है त्यहाँ।
वडा कार्यालय सरेपछि हाम्रो बसिया छ। अनि अब यहाँ ट्राफिक प्रहरीलाई नै हामीले भनेका छौँ, उहाँहरूलाई व्यवस्थित गराएर कतै स्थानान्तरण गरेर हाम्रो पनि स्थानान्तरण हुनु पर्यो, उहाँहरूको पनि हुनु पर्यो, हामीले भनिसकेका छौँ। हो, उहाँहरूलाई हामीले सूचना दिइसकेका छौँ।
ट्राफिकको कुरा चाहिँ तपाईँहरूले
पुरातात्विक वस्तुहरू जहाँसुकैको पनि छेकेर बसिया छ भने त्यो भत्किन्छ।
अनि उहाँले त हामीलाई
आज्ञा मान्ने, आदेश मान्ने एउटा कर्मचारी हुँ म, मलाई अरू विषय केही थाहा छैन।
कतिबाट आउनु भएको हो?
त्यसो भए यहाँ
बालेन मेयर भएर आइसकेपछि अनाधिकृत त भत्किए, भत्किन त, तर बनेको खै बालेनले बनायो भनेर एउटा सुन्धारामा तपाईँको चाहिँ वालमा पेन्टिङ गर्नुभन्दा अरू के छ बनाएको यहाँ?
चाहे महानगर होस् चाहे प्रहरी होस् जोसुकै होस्, अनाधिकृत सम्पदा छ भने सबैको भत्किनु पर्यो, सबैलाई बराबर हुनु पर्यो।
सबैको भत्काउनु पर्यो। त आफूले अनाधिकृत ठाउँमा लिएर आफ्नो महानगर ऊ चाहिँ राख्न हुने, अनि त आफूले चाहिँ सुरक्षित गरेर अन्त सार्न हुने, अनि हाम्रो चाहिँ सारा भत्काइदिएर चाहिँ हाम्रो चाहिँ अब जो व्यवसाय गरिरहेको छ यिनीहरूको के छ? उता हेर्नु न कत्रो मन्दिर देखिरहेको छ।
होइन, बालगोपाल मन्दिर देखाएको छैन नि त। बालगोपाल मन्दिर तपाईँले देख्नुभयो त्यहाँ?
हजुर, बालगोपाल राम हनुमान मन्दिर सबै देखिनुपर्छ भन्ने जिम्मा हाम्रो होइन नि त।
देखिन्छ यहाँबाट
अनि त्यो कसले देखाउने त्यो होइन।
टक्क सडकमै बाइक रोकेर सर्लक्कै मन्दिर दर्शन गर्न पाइयोस् भन्ने चाहना रहेछ नि त।
ठिक छ, हस्, अब चाहना पुरा हुन्छ अब।
यसरी ड्याङ्की ड्याङ डोजरले भत्काउँदैछ। तपाईँलाई हामी देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाभित्र क्षेत्रभित्र पर्ने सबै अनाधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरूलाई काठमाडौँ महानगरपालिकाले भत्काउँदै आइरहेको छ दर्शकबिन। र यसरी थापाथली स्थित गुठी संस्थानले बनाएको यो टहरो पनि भत्काउँदैछ, जुन टहरोले धार्मिक सम्पदालाई छेक्यो, देखिएन भनेपछि सम्पदालाई संरक्षण गर्ने, सम्पदालाई जगेर्ना गर्ने र सम्पदालाई सम्पदा जस्तो बनाउने, सम्पदालाई जोगाउने अभियान अन्तर्गत यसरी महानगरपालिकाले डोजर चलाइरहेको छ। यही टहरोबाट लाखौँ भाडाहरू लिने गर्थ्यो गुठी संस्थानले, अब यो लिन पाउने छैन दर्शकबिन। महानगरले भत्काइसकेको छ। नजिकै ट्राफिक प्रहरीको अफिस पनि छ, कार्यालय पनि छ। त्यसलाई चाहिँ केही दिनपछि मात्रै भत्काउने भन्ने जानकारी आएको छ अहिलेसम्मलाई। व्यापार गरिरहेका यी स्थान चाहिँ अहिले भत्काउँदैछ दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ। जेनजी विद्रोहको क्रममा खण्डहर भएको ट्राफिक प्रहरी प्रभाग थापाथलीको यस प्रहरी प्रभाग यो कार्यालय महानगरले भत्काउनको लागि यो ट्राफिक प्रहरी कार्यालय प्रभाग कार्यालय खाली गर्न निर्देशन दिइसकेको छ दर्शकबिन। र ट्राफिक प्रहरी प्रभाग थापाथलीको नजिक रहेका यी बनाइएका अनाधिकृत रूपमा बनाइएका यी भौतिक संरचना टहराहरूलाई महानगरले भत्काइसकेको छ भने यी सरकारी निकायसँग सम्बन्धित यी भवनहरूलाई चाहिँ खाली गर्न, तत्काल खाली गर्न समय दिएको छ दर्शकबिन। काठमाडौँ महानगरपालिकाको डोजर ट्राफिक प्रहरी प्रभाग माथि पनि लागिँदैछ दर्शकबिन। ट्राफिक प्रहरी कार्यालय मात्र नभएर काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको जुन यो अफिस छ, यो कार्यालय पनि भत्काउने तयारीमा छ, जुन कार्यालय आज भत्किने छैन दर्शकबिन। समय दिएको छ ट्राफिक प्रहरी प्रभाग थापाथलीको यो अफिसबाट खाली गर्न, यसलाई भत्काउनको लागि खाली गर्न समय दिएको छ भने महानगरपालिकाले आफ्नै प्रहरी बल जुन अफिस राखिएको छ त्यो पनि खाली गर्दैछ। आज भने अन्य होटेल चिया पसलहरू राखिएका यी टहराहरू भत्काइसकेको छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ जेनजी विद्रोहपछि खण्डहर बनेका ट्राफिक प्रहरीदेखि लिएर प्रहरी कार्यालयहरू जसमाथि बालेनको डोजर चलिरहेको छ, चल्दैछ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ यो थापाथलीको राम मन्दिर परिसरको दृश्य हो। यो राम मन्दिर एउटा धार्मिक सम्पदालाई जगेर्ना गर्नुपर्छ, अतिक्रमण गर्नु हुँदैन भन्दै महानगरपालिकाले डोजर चलाइरहेको छ।
हामीले नहुने ठाउँमा गरेपछि यो 36 सालमा बनाएको अहिले के हामीलाई चाहिँ संरचनालाई सम्पदालाई के बिगारेको छ भने सडकमा बनाएको सडकलाई चाहिँ नराम्रोसँग बनाएको भएदेखि हामीले पनि सहयोग गरिरहेको छ नि। तर अहिलेसम्म हामीसँग सल्लाह नगरिकन यो 36 सालमा बनाएको मेरो वडा भवन छ, हाम्रै वडा भवन त्यहीँ छ, गुठीमै बनाएको, यसले गर्दाखेरि हुँदैन के, जानु तपाईँहरू फर्केर जानु, यो हुँदैन,
प्रणासीज्यू, यो के भत्किँदैन?
फर्किँदैन।
अनि फेरि सम्पदा छेकियो भन्ने कुरो भइरहेछ।
कहाँनिर सम्पदा छ? सम्पदा होइन र, सम्पदा छ यहाँ, तपाईँले बुझ्नुहोस्, यो
हजुर,
छ त मन्दिर छ त, मन्दिर के हो त्यो?
सम्पदा होइन, सम्पदामा छैन, होइन होइन,
बालगोपाल मन्दिर सम्पदा होइन?
यो राम मन्दिरहरू यहाँ भएको सम्पदा होइन।
यो
त्यसो भए
त्यसलाई सम्पदामा हामीले गनेको छैन।
हिजो फेरि डोजर चल्यो त तपाईँ कहाँ जानुभएको थियो?
त्यो त कहाँ चल्यो? त्यही चल्दाखेरि त मलाई थाहा नभएर त अस्ति चल्दाखेरि त अब त्यो किन भने नि तपाईँले के बुझ्नु भने नि, हामीले के भनेका छौँ भनेदेखि हाम्रै के अरे सम्पदाहरूलाई के अरे अशोभनीय तरिकाले बनाएको छ, सडक छेउमा बनाएको छ, अवरोध गरेछ भने त्यस्तोलाई हामीले हटाउने भट्काउने भन्ने कुरा गरेछ।
हिजो डोजर चलेको थियो अस्ति अस्ति। हजुर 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 हजुर
त्यो गर्दाखेरि पनि अझ पनि तपाईँले सबैले सुन्नुहोस्, यो पनि हामी कार्यपालिकाबाट पास भएको छैन, कार्यपालिकाबाट हामीले चाहिँ केही पनि गरेको छैन।
हजुर।
तर यो गर्नुपर्ने काम भएको भएर हामीले चाहिँ नि महानगरपालिकाले गरेको काममा हामीले सहयोग गरिरहेको। तर आज चाहिँ नि के भयो भनेदेखि यो भवनले के छेकेको छ? सम्पदा हो र यो सम्पदा भन्नाले हामीले यसलाई चाहिँ गुठी संस्थानको आफ्नो संरचना हिजोका राणाहरूले बनाएको ठाउँ मात्रै हो। अहिले हामीले यसलाई चाहिँ सम्पदा पनि सूचीकृत छैन होला। यहाँ चाहिँ नि त्यो यो पनि मन्दिर पनि फेरि यहाँ त मुसाफिरहरू के मुसाफिर यो के भन्छ
बाटो हिँड्ने बटुवा भनौँ न, मुसाफिर भने।
त्यो माटो हिँड होइन भने तपाईँले बुझ्नुहोस्, यो के मुसाफिर भनेको त्यसो होइन, बुझ्नु।
मुसाफिर भने त त्यही बुझ्छौँ हामी। हजुर।
मुसाफिर भनेको हाम्रो चैतमा चाहिँ त्यो के हुन्छ अरे यहाँ पशुपतिमा
शिवरात्रि, हजुर
शिवरात्रिको बेलामा आउनका लागि भारतबाट पनि आउने, कुनै अरू ठाउँबाट हिन्दू बलाम्बरी आउनका लागि यहाँ आउन्जेलसम्म बसुन्जेलसम्म भनेर बसाएको टहरा हो के।
हजुर हजुर।
त्यो सबै यहाँ हाम्रो वडामा थुप्रो छ, हाम्रो टहरामा यो सबै बनाएको, त्यहाँ उता हाम्रो चाहिँ उता पनि छ। यो सबै मुसाफिर अखडा भने किनभने मुसाफिर नामै मुसाफिर के,
फेरि हामी अस्ति यहाँ डोजर चलेको थियो, आएको थियौँ, होटल भट्टीहरू सबै थिए त भाडामा लगाएको।
त्यस्तोलाई चाहिँ भड्काउने हो भने गुठीले राखे पनि, मैले राखे पनि, नगरपालिका राखे तापनि अब त्यो के अरे त्यो अब के अरे अशोभनीय तरिकाले सडकलाई छेको, सडक छेउमा बनिरहेको ती संरचनालाई भड्काउने हो के।
हजुर। अस्ति डोजर चलेको तपाईँसँग सम्बन्ध थिएन भनेपछि अस्ति भट्टीहरू यताउति त्यो जो।
त्यो मलाई थाहै भएन के, थाहा भएन। यस्तो त भड्काउने भने हाम्रो त राजी नै छ भने
हजुर।
तपाईँले भत्काउनु दिन्न भन्दै हुनुहुन्छ, भत्काइसक्यो। त्यहाँ हेर्नु त, उता हेर्नु न, हेर्नु
त्यहाँ त्यो हुँदैन, त्यो हुँदैन, त्यो
आज
भत्काउँदैछ त।
हुँदैन।
पनि यहाँ होटल थियो, यहाँनिर खाली भयो।
त्यो त्यस्तोलाई त भड्काउने भनेकै छौ नि, त्यस्तोलाई त गुठीले गरेको त्यसलाई त हामीले भड्काउनु नभने होइन।
हजुर हजुर हजुर।
तर ट्राफिक बसिरहेको वडा भवन भएको त्यसोलाई नभड्काउनु भनेको, नभड्काउने भनेको के।
ट्राफिक कार्यालय चाहिँ नभत्काउने भन्ने कुरा भनेपछि यो होटलहरू राखेको सटरहरू थियो।
यो त भड्काएर मलाई छु मतलब भने
हजुर। ए, यो भत्काउन पनि तपाईँसँग सामान्य चाहिँ छ कि छैन?
ए यो भत्काइ के भएर?
छैन। यो बनाउनको लागि पनि गुठीले बनाउन आयो, गुठीले के गरी बस्यो हामीले थाहा नभएको कुरो त्यो नगर्नु भनेको के।
हजुर हजुर
अब यो गर्नुको लागि पनि तपाईँले महानगरपालिकामा अहिलेसम्म सबैले सुन्नुभयो, अहिलेसम्म यो गर्दैछु भनेर हाम्रा नगर प्रमुखले म यो गर्दैछु भने योजना लिएर आएको छैन।
हजुर
मैले टिभी पनि भनेको छु, तपाईँले पनि भने त्यो लिएर आउनु के के गर्दाखेरि हुन्छ भन्ने कुरो हो। सबै वडाले त आज वडा मेरो वडामा आयो, अरू वडा पनि त्यस्तै होला नि।
हजुर।
त्यसले गर्दाखेरिमा त्यो गर्दाखेरि पनि हुन्छ भनेको के
अब भत्किन थाल्यो त्यहाँ तपाईँको वडा अध्यक्ष हुनुहुन्छ तपाईँ मानिरहनु भएको छैन, के हुन्छ अब यहाँ? लु बताइदिनु।
मैले त्यो मानिरहनु भन्ने कुरा आएन के।
हजुर
मैले मात्र के भने यो ट्राफिक भवन भड्किनु पाएन, यो हाम्रो अहिले चाहिँ यहाँ हाम्रो वडा भवन छ, पहिला बसिरहेको भने यसो बुझ्यो हुन्छ भन्ने कुरा त गरिरहेकै छु नि।
ए त्यो चाहिँ भत्किनु भएन, बाँकी सबै सटरहरू होटलहरू जुन भाडा उठाइन्छ त्यो भत्किँदा हुन्छ। ए हस् हस्।
सरकारी निकाय पनि त यहाँबाट सार्नुपर्छ होला नि त, सरकारी निकायले पनि त छेक्नु भएन नि।
सरकार नि कहाँ छ भने
ट्राफिक कार्यालय
ट्राफिक भन्छ नि त यहाँ
यो ट्राफिक नै भयो, ट्राफिक ल अहिले बनायो र मैले 36 सालमा बनाएको यो हाम्रो त्यसको लागि बनाएको चिजलाई
कहिले बनायो भन्ने होइन नि त, छेकियो भन्ने कुरा हो नि त।
छेकेको छैन, छेकेको छैन। यो छेक्यो भनेदेखि उहिले आउँछ।
नछेकिएको भए महानगरले किन भत्काउँदै थियो होला त भने?
महानगर भड्काएको छैन त नि।
भत्काइरहेको छ
महानगरपालिकाले भड्का भएदेखि त हामीसँग सल्लाह गर्नु पऱ्यो, वडामा बस्नु पऱ्यो। त्यहाँ के भन्छ हाम्रो वडामा के अरे बोर्डमा बसेर म यो गर्दैछु, महानगरपालिका यो
समन्वय हुनु पर्यो।
डोजर आइसक्यो पछाडि हेर्नु,
गर्दैछु भन्ने कुरा अहिलेसम्म आएको छैन,
हटिदिनु
डोजर आइसक्यो, अब तपाईँ हटिहाल्नु पर्यो।
त्यो गरेको छैन।
दर्शकवृन्द हामी देख्न सक्छौँ यहाँनिर महानगरपालिका
ए तपाईँहरू हटिदिनु त।
गुठी संस्थानको अध्यक्षलाई तपाईँहरूले पत्राचार गर्नुभएको थिएन, उहाँलाई आधिकारिक रूपमा तपाईँले भन्नुभएको थिएन, के थियो?
तपाईँको एउटा के हुन्छ भन्नु होला नि, पुरातात्विक वस्तुहरू यस्ता यस्ता पुरातात्विक वस्तुहरू छेकिएर बनाएका इलिगल संरचनाहरू, नियम विपरीत बनाएका टहराहरू, त्यही टहराहरूमा पनि काहीँ भट्टी पसल, काहीँ चिया पसल, काहीँ त्यो व्यवसाय गरेर बसेका, यसरी सार्वजनिक सम्पत्तिमा बस्न त पाइएन होला नि त।
अब अर्को कुरा नि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले
हो, उहाँहरूलाई हामीले सूचना दिइसकेका छौँ, पुरातात्विक वस्तुहरू जहाँसुकैको पनि छेकेर बसिया छ भने त्यो भत्किन्छ।
अनि उहाँले त हामीलाई थाहा थिएन, जानकारी थिएन भन्नुभएको थियो त भर्खर मात्रै।
आधिकारिक रूपमा जानुहोस् न, थाहा छ कि छैन उहाँलाई थाहा भइहाल्छ नि।
उहाँहरूले छ नि एक महिना मात्रै पहिला बनाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ बनाउनुभन्दा पहिला, खडा गर्नुभन्दा पहिला नै अनाधिकृत रूपमा बन्दैछ भनेर तपाईँहरूले वार्निङ दिन सक्ने अथवा राउन्डिङमा आएर भन्न सक्ने, अनि खडा नै हुन नदिने अवस्था भए राम्रो हुन्थ्यो नि। या त व्यापारी मार्न पऱ्यो होइन र?
यो नयाँ बनायो र यो कसले भने?
एक महिना मात्रै पहिला मात्रै बनाएको अरे यो त।
यो हेर्नुहोस् त, इँटा हेर्नुहोस् त, त्यहाँ कहिलेको छ
होइन, यहाँ त्यहाँनिर तपाईँले देखाउँदै हुनुहुन्छ नि, त्यहाँनिर चाहिँ भर्खरै मात्रै एक महिना पहिला व्यापार गरिरहेको व्यक्तिले भनिरहनु भएको छ, यहाँ एक महिना मात्रै पहिला
व्यापार होइन, उहाँले त पछि उहाँको मान्छेको पछि आउनुभएको त,
बनाएको त पहिले त्यसो भयो नि त।
बना त पहिल्यै हो नि यो संरचना।
एउटा कुरा बताइदिनु
त्यसो भए यो मात्रै हुन्छ कि कुन कुन भत्काउनुहुन्छ तपाईँहरूले, ठ्याक्कै भनिदिनुहोस् न।
तपाईँहरूले आज
होइन, हामी अब हाम्रो आफ्नै ब्यारेक छ त्यहाँ, त्यो भत्काउँछौँ, तुरुन्तै भत्काउँछौँ हामीले।
महानगर प्रहरी बलको ब्यारेक छ त्यहाँ,
हेर्नुहोस् न यो पहेँलो
त्यो त वडा नम्बर 11 को पहिला वडा कार्यालय थियो है त्यहाँ।
वडा कार्यालय सरेपछि हाम्रो बसिया छ। अनि अब यहाँ ट्राफिक प्रहरीलाई नै हामीले भनेका छौँ, उहाँहरूलाई व्यवस्थित गराएर कतै स्थानान्तरण गरेर हाम्रो पनि स्थानान्तरण हुनु पऱ्यो, उहाँहरूको पनि हुनु पऱ्यो, हामीले भनिसकेका छौँ। कुरा त ट्राफिकको मात्रै होइन, महानगरको पनि छ।
ट्राफिक प्रहरी कार्यालयमा आजै डोजर चल्छ कि पछि? आजै चल्छ कि पछि?
आज चल्दैन, आज हाम्रो व्यवस्थापन गर्नु पऱ्यो नि पहिला।
आज चल्दैन।
हामी छेउछेउमा आयौँ भनेर तर्साएको आज चाहिँ
होइन, यो विषय अब चाहिँ होइन, हामीले पहिला इलिगल रूपमा व्यवसाय कसरी व्यवसाय भन्नु होला भने सार्वजनिक ठाउँमा बसेर भट्टी पसल यस्ता
होइन। यो एउटा पाटो भयो क्या। यो विषयमा एकछिन
होटलहरू सञ्चालन गरिएको थियो होइन?
थियो, यस्ता विषयहरू चाहिँ गर्न पाइएन नि।
यो विषयमा सुन्नु न सर सुन्नु न, यो विषयमा ठिक छ तपाईँहरूले जे गर्नुभयो, तर महत्त्वपूर्ण कुरा यतिखेर प्रहरी कार्यालयहरू जलेर प्रहरीहरू कहाँ बस्ने भनेर चाहिँ सकसको स्थिति भइरहेका बेला तपाईँहरू प्रहरी कार्यालयमा धावा बोल्दै हुनुहुन्छ, यो त राम्रो भएन नि।
कसरी धावा बोल्यो?
होइन, यो अहिलेको स्थितिमा त कसरी हुन्छ सहज तुल्याउने अवस्था होला।
होइन, एउटा
तपाईँहरू प्रहरी कार्यालय भत्काउँदै हिँडिरहनु भएको छ,
कुरो म भनौँ तपाईँलाई, होइन, एउटा कुरो मेरो प्रश्नको उत्तर दिनुहुन्छ, मेरो प्रश्नको उत्तर दिनुहुन्छ।
यतिका वर्ष नदेखे झैँ गर्नुभयो, जब आगो लाग्यो तब भत्काउँदै हुनुहुन्छ,
भन्नुहोस् भन्नुहोस्, कृपया भन्नुहोस्।
सार्वजनिक ठाउँमा कानुनको पालना गर्ने मानिसहरू, हामी कानुनको पालना गर्ने मानिसहरू चाहिँ हामीले जे गरे नि हुन्छ
अनि यतिका वर्ष के हेरेर बसेको त?
होइन, गर्दैछ त, गरिरहेछ त, होइन।
जब प्रहरी कार्यालयहरूमा आगो लागेर प्रहरीहरूको बिल्लीबार भयो तब प्रहरी कार्यालय भत्काउन खोजिनु भनेको हो।
प्रहरीको होइन भने हाम्रो नि छ त भने हाम्रै छ त, हाम्रो मान्छेको ब्यारेक, हाम्रो कार्यालय ती छ त।
के अर्थमा बुझ्ने यसलाई?
टहरा भत्काएको यो ठाउँमा अब के हुन्छ? खाली ठाउँ मात्रै हुन्छ कि अन्य संरचना पाइन्छ?
संरक्षण हुन्छ, पार्क हुन्छ, संरक्षण हुन्छ।
पार्क हुन्छ।
त्यो त नीतिगत रूपमा गर्ने कुरा राज्यले छुट्टै छ, तर हामीले इलिगल संरचनाहरू भत्काएको यति हो।
जस राम मन्दिर, यो पुरातात्विक मन्दिरलाई छर्लङ्गै देखाउन दर्शन गर्न पर्यो, तपाईँहरूको भनाइ त्यो
पर्यो बाटोमा हिँड्ने बटुवाले आँखाले हेर्न पर्यो त्यो मन्दिर पर्यो, यहीँ बसेर बाटोमा दर्शन गरेर जानु पर्यो।
दर्शन गर्न पाउनु पर्यो भने चाहिँ यो भत्काएको यो टहरापछि यहाँ केही पनि बन्नेवाला छैन।
बन्दैन, त्यो बन्नै हुँदैन, त्यो ग्यारेन्टी मैले गर्ने होइन, त्यो त नीतिगत रूपमा बस्ने मान्छे ऊहरूले सरकारले गर्ने कुरा हुन्। तर मैले चाहिँ के भन्छु, मलाई जे आदेश हुन्छ, मलाई जे गर भन्नु निर्देशन हुन्छ, म त्यो गर्छु।
ट्राफिक प्रहरी कार्यालयलाई व्यवस्थित गर्ने आज नभत्काउने भन्नुभयो नि, यसको मतलब तपाईँहरूले यसलाई के गर्ने, खाली गर्ने अनि भत्काउनु त आखिर भत्काउनै पर्छ होला संरचना त।
होइन, अब त्यो मैले गर्ने कुरा होइन, मलाई जति निर्देशन हुन्छ माथिबाट त्यति गर्छु। मलाई यो भत्का यो भत्का भनेर त्यसरी कहीँबाट आएको छैन, होइन।
गुठी संस्थानको अध्यक्ष तपाईँहरूसँग भित्र गएर एकछिन राम मन्दिरको गेटभित्र गएर गफ गर्नुभयो, के भन्नु उहाँले तपाईँलाई?
होइन, यो संरचनाहरू अब खाली गर्ने हामी गर्छौँ आफै, निकाल्छौँ भन्नुभएको छ।
आफै गर्ने भए त गरिहाल्नुहुन्थ्यो नि, तपाईँ जोगा लानु पर्थ्यो त?
होइन, गरिरहनु भएको अहिले त माथिभित्र हेर्नु छ, गरिरहनु भएको छ।
सर हामीले सोद्धाखेरि गुठी संस्थानको तपाईँ कोही प्रतिनिधि हो भन्दा होइन म होइन भन्दै जानुभयो, उहाँ को हुनुभयो?
होइन भनेर तर्किने खोज्नुभयो त, उहाँ तर्किने खोज्नुभयो नि।
त्यो मलाई त थाहा भएन, मलाई थाहा भएन। अब मैले पनि चिनेको छैन, म पनि भर्खर यहाँ यो ठाउँ 4 दिन भयो आएको, मलाई पनि थाहा छैन,
हजुर,
महानगर प्रहरी बलले गुठी संस्थानको अध्यक्षलाई चिन्दैन भने
मलाई नि थाहा छैन। मलाई को आउनु भएको छ, को आएको छ, म त हामी गुठीबाट आएको भनेपछि मलाई को हो थाहा छैन।
तपाईँहरू केवल परिपालक मात्र हो।
हो, परिपालक निर्देशनको आज्ञा मान्ने, आदेश मान्ने एउटा कर्मचारी हुँ म, मलाई अरू विषय केही थाहा छैन।
जे भए पनि उहाँहरू गुठीबाट आउनुभएको हो।
त्यसो भए यहाँ व्यापार गरिरहेका व्यापारीहरूसँग त तपाईँहरूको सम्बन्ध छैन। हेर्नुहोस्, बहाल तिरेका थिए, लगानी गरेका थिए, उनीहरूको क्षतिपूर्ति के हुन्छ अब?
सरकारी जग्गामा अनि बाल तिरेर बस्न पाउँ, के अरे भट्टी पसल सञ्चालन गर्ने, अनि बाल तिर्नलाई प्रक्रिया हुन्छ, एग्रिमेन्ट हुन्छ, दुनियाँ थोक सबै कुराहरू टेन्डर हुन्छ, प्रक्रिया हुँदैन।
अनि गुठी संस्थानको अध्यक्षसँग डिल गरेको कागज पनि छ अरे उहाँहरूसँग, पसल थापेकाहरूसँग
तपाईँ एउटा साधारण कुरा भन्नुहोस्, एउटा सानो कार्यालयमा एउटा क्यान्टिन चलाउनलाई टेन्डर गर्नुपर्छ कि पर्दैन होला सरकारी जग्गामा?
सरकारी जग्गामा।
अनि ल टिको भरमा दिन पाउँछ कसैले कसैलाई? त्यति हो मैले भने।
भनेपछि गुठीको जग्गा सार्वजनिक जग्गाहरूमा टहरा बनाएर भाडामा लाएर पैसा उठाउन पाइँदैन सर।
त्यो नीतिगत निर्णय हुनु पर्यो,
हजुर,
अरे प्रक्रिया हुनु पर्यो,
प्रक्रिया एउटा छ नि त, नर्म्स छ नि त, के
भनेपछि यहाँ प्रक्रिया पुरा थिएन।
खै थाहा भएन, मलाई थाहा भएन। हामीले भए त हामी कहाँ आउनु पऱ्यो नि त, यस्तो छ हामी कहाँ यो छ भनेर आउनु पऱ्यो नि।
हस् हस्।
अनि तपाईँहरूले सामान खाली गर्नुभयो होइन, तर तपाईँहरूले गरेको लगानी त अब डुब्यो होला नि त त्यहाँ त।
हामीले गऱ्यौँ। अब डुब्यो त अब के गर्ने, यो त अब
अब क्षतिपूर्ति कसले दिन्छ? गुठी संस्थानको अध्यक्षले तिर्नुपर्छ कि कसले तिर्नुपर्छ? ठ्याक्कै भनिदिनु।
कसले दिने हो, अब कसले दिने हो क्षतिपूर्ति उनले जानुन्। अब यो भत्काउने
तपाईँले माग्नुपर्छ होला नि त, जान्ने कुरा भन्दा पनि तपाईँले माग्ने कुरा होला नि त।
अब कोसँग माग्ने त, अब सारा भत्किसक्यो, अब कसले माग्न जानु अब?
अब महानगरले अनाधिकृत संरचना बनेको हो भनेर भत्कायो सर होइन, अब तपाईँहरूले समाउने कसलाई सर?
त्यही त अब यो महानगरले ठिक छ, हामीले बुझेको के हो भने महानगरले भन्दा पनि यो महानगरमा चाहिँ बालेन हुनुहुन्छ होइन, बालेन अब मेयर हुनुहुन्छ।
हजुर
बालेन आइसकेपछि महानगरमा चाहिँ उहाँले भत्काउने काम अनाधिकृत यिनी जति जति पनि संरचना भत्काउने काम चाहिँ ठिक छ, हामीले देखेका छौँ होइन, ठिक।
हजुर हजुर।
तर बनेको देखेका छैन के, खै बनेको, बनाएको खै होइन। बालेन मेयर भएर आइसकेपछि अनाधिकृत त भत्किए, भत्किन त, तर बनेको खै? बालेनले बनायो भनेर एउटा सुन्धारामा तपाईँको चाहिँ वालमा पेन्टिङ गर्नुभन्दा अरू के छ बनाएको यहाँ होइन, छ कहीँ? यहाँ
चाहे महानगर होस् चाहे प्रहरी होस् जोसुकै होस्, अनाधिकृत सम्पदा छ भने सबैको भत्किनु पर्यो, सबैलाई बराबर हुनु पर्यो।
सबैको भत्काउनु पर्यो त। आफूले त अनाधिकृत ठाउँमा लिएर आफ्नो महानगर ऊ चाहिँ राख्न हुने, अनि त आफूले चाहिँ सुरक्षित गरेर अन्त सार्न हुने, अनि हाम्रो चाहिँ सारा भत्काइदिएर चाहिँ हाम्रो चाहिँ अब जो व्यवसाय गरिरहेको छ यिनीहरूको त्यो त भएन नि त।
सूचना त फेरि सरहरूलाई पनि दिएकै रहेछ नि।
हिजो दिएको थियो सूचना त, तर यो त्यहाँ मैले भनेको नदिनुपर्छ नि त बनाउन है।
अनि सामान त
त्यहाँ किन राख्यो त, महानगर किन राख्यो त?
तर यो पहिला बनेर छन् संरचनाहरू चाहिँ बालेन शाह आएपछि चाहिँ भत्किन थालेछ क्या सर।
होइन नै तिन होइन बालेन शाह आएपछि यो दुई वर्ष भयो एग्रिमेन्ट गरेको, यो 3-5 वर्षको एग्रिमेन्ट छ अरे, 3 वर्ष अझै बाँकी छ। अनि अस्ति वो साहुले चाहिँ कुरो गरेर महानगरमा गएर त्यसपछि गुठीसँग सबैसँग सल्लाह गरेर नभत्काउने पनि भन्ने भएको थियो। फेरि नभत्काउने ठिक छ, तपाईँहरूको राम्रो रहेछ, यहाँ सफा रहेछ, यो नभत्काउने भन्ने भएको थियो। अब उताको भत्काइसकेपछि उताबाट दबाब आइसक्यो, भत्कायो होला के होला त्यो ठिक छ। अब
समग्रमा के सुझाव दिन चाहनुहुन्छ महानगरलाई?
नै अब यस्तो होइन, महानगरले के गर्नु पर्यो भनेदेखि ठिक छ, अनाधिकृत यो जो छ यो अबदेखि अहिलेसम्म जे जे भयो भइसके, अब बन्नै दिनु भएन के होइन। अनाधिकृत ठाउँमा बन्ने होइन जाँदैन, आफ्नै ठाउँमा गएर बन्नै दिनु भएन कि यस्ता
बन्नै नदिएपछि व्यापारी घाटामा गएन नि त होइन।
पहिला बनेकालाई क्लियर गर्नु पर्यो, अब बन्नेलाई बन्न दिनु भएन।
संरचनाहरू क्लियर गर्नु पर्यो, बन्न दिनु भएन नि त यस्तो ठाउँमा। त्यो महानगरले त्यो गर्नु पर्यो।
हस् सर।
अनि बन्न पनि दिने पहिला, अनि त्यसपछि छिर्न दिने, छिरिसकेपछि अनि बाहिरबाट ताल चलाइदिए त के अर्थ भयो त होइन।
तर सडकबाटै मन्दिर देखिनु पर्यो होला नि त एउटा कुरा
देखिरहेको त मन्दिर हेर्नु न उहाँ, उता हेर्नु न कत्रो मन्दिर देखिरहेको छ।
होइन। बालगोपाल मन्दिर देखाएको छैन नि त, बालगोपाल मन्दिर तपाईँले देख्नुभयो त्यहाँ?
बालगोपाल राम हनुमान मन्दिर सबै देखिनुपर्छ भन्ने जिम्मा हाम्रो होइन नि त।
देखिन्छ यहाँबाट
अनि त्यो कसले देखाउने त्यो होइन।
टक्क सडकमै बाइक रोकेर सर्लक्कै मन्दिर दर्शन गर्न पाइयोस् भन्ने चाहना रहेछ नि त।
ठिक छ, होस्, अब चाहना पुरा हुन्छ। अब त्यो म जान्दिनँ, त्यो त अब उता भन्नु पर्यो अरू को को सरकारवालालाई।
हजुरको नाम के अरे?
मेरो काशीराम बुढा मगर।
ओके।